छेउपाखा झराए सनिति भएकोलाई रेम्पा काङको मेचु नातिनी सहयोग पिसु, सपोर्ट पिसु, भोट पिसु, जितिपा पिसु, रेम्पा जेनाको इन्दा सब आरो बोरिपा पिसु झराए जित्याको रेम्पा जेनाको झराको नाम यावा संसारको सनिति भएको म यति भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी मोरङको उर्लाबारी 2 सुनझडामा आइपुगेका छौँ र the voice of नेपालमा मेचु धिमाल अहिले प्रतिस्पर्धा गरिराख्नु भएको छ। उहाँको बाजे हामीसँग हुनुहुन्छ। हजुरको शुभ नाम?
उदितलाल धिमाल।
उदितलाल धिमाल। कति वर्ष पुग्नुभयो?
म 73।
73 वर्ष पुग्नुभयो। अहिले तपाईँको नातिनी Mechu Dhimal the voice of नेपालमा प्रतिस्पर्धा गरिराख्नु भएको छ। नातिनीको बारेमा के सुनिराख्नु भएको छ? चर्चा परिचर्चा?
राम्रो चर्चा त हुँदैछ, राम्रै गर्दैछ, साथीभाइहरू सपोर्ट गर्दैछ, माया गर्दैछ। भरिसके जिताउँछु भन्नेमा छ सबैजनालाई नमस्कार गरिरहेको छ। म पनि जिताउँछु भन्ने चाहिँ कुरा हुँदैछ। भरिसके जित्नै पर्ला, जित्नै पर्यो होइन नानी? अब के गर्नु त, अब सबै साथीभाइको सपोर्टले, मायाले, माया ममताले जिताउनु भनेर म यस्तै अनुरोध गर्छु त नानी।
तपाईँको नातिनी the voice of नेपालमा हुनुहुन्छ होइन?
हजुर,
अहिले सबै संसारले चिनिरहेका छन्, देशभर विश्वमा रहेका नेपालीहरूले चिनिरहेका छन्, सबैतिर चर्चा परिचर्चा भइरहेको छ।
सबै
एउटा तपाईँ बाजे हुनुहुन्छ उहाँको होइन?
हजुर,
कस्तो लागिरहेछ यो खुसीको क्षण चाहिँ कसरी सेयर गर्नुहुन्छ?
म एकदम खुसी छु क्या। राम्रो जाओस्, राम्रो जिताओस्, जितोस् होइन, सबैको नाम रहन्छ, राम्रो हुन्छ, सबैले सपोर्ट गरिदियोस् हजुरहरूले भन्न चाहन्छु म।
तपाईँको नातिनीले यसरी नाम राख्छन् एक दिन होइन, यत्रो चर्चा परिचर्चा हुन्छ, नातिनीको कारणले हामीले पनि सम्मान पाउँछौँ भनेर सोच्नु भएको थियो?
हजुर, त्यो त सोचेको छु नि त,
तपाईँले अगाडि मेचुले यतिको प्रगति गर्छन् भनेर सोच्नु भएको थियो?
त्यो थिएन नि त, त्यो त थिएन। अब गर्दै लाँदाखेरि त्यस्तै गऱ्यो। अब नातिनीले राम्रो नाम कमाओस्, राम्रो गरोस्, हामीलाई पनि राम्रो हुन्छ, सबैलाई राम्रो हुन्छ नानी हो।
मेचुको बाल्यकाल चाहिँ कस्तो थियो, कसरी बित्यो? मेचुको बाल्यकाल चाहिँ कस्तो थियो बताइदिनु न।
ऊ मेचु त सानैदेखि बाल्यकालदेखि नै हिँड्दा डुल्दाखेरि यत्रो हुँदाखेरि 4-5 वर्षको हुँदाखेरि नै ऊ नाची हिँड्ने, गाई हिँड्ने, घरमा आउँदा पनि परबाट गाउँदै आउने, घरबाट जाँदा पनि गाउँदै जाने, उसको त्यस्तै मात्रै थियो। अनि कतै तिहार देउसी खेल्न आउने साथीभाइहरूले होइन, उसलाई बोलाएको थियो, माया गरेको थियो क्या, अनि उसलाई नचाउँथ्यो, गाइदिन्थ्यो, त्यस्तै गर्थ्यो क्या नानी बालककालमा पनि त्यो त्यस्तै हो।
बाल्यकालमा पनि एकदमै नाचगानमा शौखिन थिइन्।
बिजी त्यो त्यस्तै थियो।
बाजेसँग कुराकानीहरू कतिको हुन्छ मेचुको?
कुराकानी हुन्छ नि, किन हुँदैन।
काठमाडौँबाट आउँदाखेरि मेचुले
अहिले भएको छैन नानी, यहाँ घरमा आएपछि मात्रै हुन्छ।
आउँदा के ल्याइदिनुहुन्छ तपाईँलाई अरू बेला?
ल्याइदिन्छ नि खानेकुराहरू के के जाति ल्याइदिन्छ,
फोन कन्ट्याक्ट पनि हुन्छ तपाईँको?
हुन्छ हुन्छ,
तपाईँले आशीर्वाद दिनुभएको छ कि छैन मेचुलाई?
एकदम आशीर्वादै आशीर्वाद दिएको छु नानी, राम्रो होस्, प्रगति गरोस् भन्नेमा म एकदम त्यो ध्यान गरिरहेको छु।
अब कतिको खुसी हुनुहुन्छ ठ्याक्कै?
एकदम खुसी नि, एकदम राम्रो खुसी।
जिन्दगीकै सबैभन्दा बढी खुसी? योभन्दा यत्रो खुसी कहिले आएको थिएन तपाईँहरूको समुदायमा, परिवारमा।
अहिले आएको थिएन हजुर, यसपालि चाहिँ दियो खुसीले, मजाले आयो।
अब यो त भोट गर्नुपर्ने हुन्छ होइन, अझै अगाडि बढाउन।
हजुर,
मेचुको घर परिवारहरू चाहिँ अब आर्थिक अवस्था कमजोर छ, अब मेचु त आउट हुन्छन् भन्दै मान्छेहरू कुरा गर्दै हिँड्छन् होइन।
कमजोरी छ हजुर।
अब कतिपयले अब भोट गर्न सक्दैनन्, अब त्यस्तो अब भनेर पनि कुरा गरिरहेछन् नि त,
अब त्यो अब गर्दै गरोस् नानी, अब सुन्दै गर्नुपर्छ, आफूले यता प्रोसेस चलाउँदै गर्नुपर्छ, बिस्तारै बिस्तारै बिस्तारै। यो आज फेरि गइसकेको छ केटाहरू घुम्न,
सबैतिर प्रचारतिर जुटिरहेका छन्।
जुटिरहेछ पहाडतिर,
त्यस्तो भनिदिँदा चाहिँ कस्तो लाग्दो रहेछ तपाईँहरूलाई?
एकदम खुसी नि।
होइन, मैले भन्न खोजेको तपाईँले प्रचार त गर्दा खुसी लाग्छ होइन, अरू मान्छेहरूले चाहिँ अब मेचुलाई अब भोट किन गर्ने भनेर कुराहरू आउँछ नि, त्यस्तो सुन्दाखेरि चाहिँ कस्तो लाग्छ?
त्यस्तो सुन्दाखेरि साह्रै नराम्रो लाग्छ नि हो त्यसो त।
कसैले के त्यस्तो नराम्रो भनेको सुन्नु भएको छ?
तर अहिलेसम्म मेरो अगाडि चाहिँ कसैले केही पनि भनेको छैन।
के भन्छन् मान्छेहरू,
हामी राम्रै गर्छौँ, कुद्दैछौँ, सपोर्ट गरिरहेछौँ, हामी गर्ने जसरी पनि माथि लाने, सपोर्ट गर्ने,
छरछिमेकहरू, आफन्तजनहरू के भन्नुहुन्छ?
सबै त्यस्तै छन् नानी।
मेचुले नाम राख्यो भनेर प्रशंसा कतिको पाउनु भएको छ?
होइन सबैले नि त त्यसो त अब मेचुले अब जितेपछि साह्रै राम्रो गर्छ, के अरे नामै रहन्छ सबैको, हाम्रो मात्रै होइन, आमा बाउको मात्रै होइन, अरूको पनि नामै रहन्छ भन्ने त्यस्तै कुराहरू चल्दैछ नानी।
तपाईँहरू यो ठाउँ कहाँबाट आउनुभयो उर्लाबारीमा? तपाईँहरूको सुरुवाती कहाँ थियो? तपाईँहरू यहीँ हो, तपाईँहरू यहाँको भूमिपुत्र।
हाम्रो सुरुवातै यहीँ नै हो। यहीँ नै जन्मेको, यहीँ नै हुर्केको, यहीँ नै हो, त्यही घरमा भएको हो, मेरै घरमा।
मेचुको जन्म पनि यहीँ भएको।
त्यस्तै छ नानी, अब के गर्नु, भरिसके जितोस्, राम्रो होस्, सपोर्ट गरिदियोस् साथीभाइहरूले, दाजुभाइहरूले, आमा बाउ भाइ बहिनीहरूले। त्यही हो नानी मैले भन्ने कुरो।
मेचुले गाएको गीतहरू हेर्नु भएको छ?
हेर्छु नि त,
अहिले त्यो प्रतियोगितामा भाग लिएकोहरू हेरिराख्नु भएको छ?
सबै हेर्छु। हजुर हजुर, साह्रै साह्रै रमाइलो लाग्छ क्या, राम्रो लाग्छ।
कस्तो लाग्दो रहेछ त्यति बेला? अब अस्ति अब त्यो कोही अब आउट पनि हुँदैछ नि त प्रतियोगीहरू, हरेक हप्ता अब आउट हुने सिस्टम छ।
हजुर।
त्यति बेला मेचु अब यसरी अब मेचुलाई पनि राखेको थियो, अरू प्रतिस्पर्धीलाई पनि राखेको थियो। त्यति बेला कस्तो डर लागेको थियो कि थिएन तपाईँलाई, आउट हुन्छ कि भनेर?
के हुन्छ हुन्थ्यो नि त्यस बेला त, मनमा जान्छ कि क्या हो।
अस्तिको हप्ता तपाईँहरूलाई के लाग्यो?
ए तेरो साह्रै दुःख लाग्यो नि हौ त्यस दिन त। आज फेरि होला त्यस्तै त्यस्तै हेर्नु पऱ्यो होला आज पनि। साह्रै दुःख लाग्छ क्या, जान्छ भने त खतम भयो भने बिजोग हुन्छ, नराम्रो हुन्छ क्या, एकदम अँध्यारो जस्तो हुन्छ, मनै अँध्यारो हुन्छ।
अस्ति तपाईँहरूलाई साह्रै अँध्यारो होला जस्तो बनायो।
त्यही थियो नानी।
कतिको तपाईँलाई विश्वास थियो मेचु अघि बढ्नुहुन्छ भन्ने कुरामा त्यो दिन, कि कतिको कि आउट होला जस्तो लाग्यो?
म त आउट होला जस्तै थियो मलाई चाहिँ एकदम।
किन?
ऊ अगाडि थियो नि त, के अरे बलबहादुर राजवंशी, अनि त्यस पछाडि के अरे ऊ के अरे के नाम अरे राम लिम्बू, त्यस पछाडि थियो नि त।
हजुर हजुर, राम लिम्बू,
अब यो कहाँबाट आउला त अब भन्ने भयो क्या, एकदम ढुकमुक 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 भएको थियो मनमा, त्यस्तै हो न
बलबहादुर र मेचु धिमाल राख्दाखेरि बलबहादुर चाहिँ बा अगाडि आउने हो कि भन्ने लागेको थियो तपाईँलाई।
कि भन्ने। हजुर
अब तपाईँले हेर्नु हुँदो रहेछ होइन, अब आफ्नो नातिनीको त तपाईँलाई राम्रो लागिहाल्छ नै होइन, तपाईँको आशीर्वाद पनि छ।
हजुर हजुर हजुर।
त्यहाँ अरू कसको तपाईँलाई चाहिँ त्यहाँ गीत गाएको चाहिँ कसको राम्रो लाग्छ त्यहाँ प्रतियोगीहरूमध्येमा?
खै अब गाउनु त सबैले राम्रै गाउँछ, तर पनि आफ्नै नातिनीकै राम्रै लाग्छ सबभन्दा त, अब के गर्नु
के भएर, हाम्रो भएर हो कि राम्रो भएर?
होइन, गीत राम्रो पनि गाइदिन्छ।
मेचुले अस्ति कुन गीत गायो तपाईँलाई थाहा छ?
त्यही हिमाल कता कता के पहाड भन्ने गीत गाएको थियो, त्यस बेला त साह्रै रोएको थियो, आफ्नो पनि आँसु आयो त्यस बेला।
नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालै नरहे, त्यो गीतमा तपाईँ रुनुभयो?
हजुर, त्यस्तै गाउँ। हे रुएँ नि हौ।
किन रुनुभयो तपाईँ?
अब गीतै त्यस्तो लगाइदिन्छ, अब भरे भोलि पर्सि फेरि आउट भइदियो भने त अब गीत पनि सुन्नु पाइँदैन भन्ने भयो नि त, त्यस्तै भएन।
मेचु पनि रोइनी नि,
रुयो त ऊ पनि। अनि के राजु लामाले पो उठाउनु गएको थियो, अरू सबै रोए नि त्यहाँ, धेरै मान्छे, सारा नेपाली।
सारा नेपाली रोए, भावुक बने। धिमाल जातिमा पनि एउटा यस्तो लुकेर रहेको प्रतिभा रहेछ भन्ने भयो।
भयो
अल्पसङ्ख्यक एउटा पछाडि छ नि त अहिले त जे भए पनि होइन।
पऱ्यो। हजुर, एकदम पछाडि नै नानी, पछाडि छ।
तपाईँहरूको समुदाय चाहिँ कस्तो खालको समुदाय हो अलिकति बताइदिनु न, तपाईँहरूको जातिको पृष्ठभूमि, तपाईँहरू कसरी आउनुभयो यहाँ होइन, कसरी अघि बढ्नुभयो, तपाईँको समुदायका मानिसहरू कस्ता छन्, कस्तो अवस्था छ?
होइन, अब कोही राम्रा पनि छन् नानी, कोही नराम्रा पनि छन्, अब सबैको उसमा भन्न सकिँदैन होइन, आफ्नो आफ्नो ऊ हुन्छ, आफ्नो आफ्नो गाउँको, अरू ठाउँको जानिँदैन, त्यस्तै त हो नि हौ नानी।
हजुर।
अब सबै राम्रो भन्नु पनि सकिन्न, सबै नराम्रो भन्नु पनि सकिँदैन।
धिमालहरू कति हुनुहुन्छ यता?
खोइ हौ मलाई त थाहा छैन हौ नानी कति छ कति।
तपाईँहरू यो टोलमा चाहिँ कति घर हुनुहुन्छ?
यो टोलमा हाम्रो 213 घर छ।
213 घर।
हजुर,
अनि तपाईँहरू हेर्दाखेरि को को बसेर हेर्नुहुन्छ भोइस अफ नेपाल?
म त एक्लै हेर्छु घरमै,
कहाँ घरमा हेर्नुहुन्छ? अनि एक्लै? अनि अरू परिवारहरू हुनुहुन्न?
अरू परिवार त छ नि, अब बुढाबुढी मात्रै छौँ यहाँ, अरू के अरे नाति नातिना बुहारीहरू पथरी नै बस्छ, पथरी घर छ नानी, त्यतै बस्छ।
हजुर, नछुटाइ हेरिराख्नु भएको छ मेचुको अहिलेसम्म, आज पनि हेर्नुहुन्छ।
हेर्छु, आज पनि हेर्छु, आज पनि थाहा छ, आज आउट हुने दिन हो नि त होइन।
तपाईँलाई थाहा रहेछ आज दिन्छ भनेर? हजुर। अब के होला आज मेचुको?
खोइ अब के होला होला नि हौ नानी, अब भन्नु सकिन्न, हुन्छ कि हुँदैन कि, भरिसके हुन्छ जस्तो छ, अनि सेभ हुन्छ जस्तो लाग्छ।
सेफ हुन्छ जस्तो लाग्छ? मनले के भन्छ?
मनले पनि त्यही भन्छ भन्नु त, मनले पनि हुन्छ जान्छ भन्ने खालको हुन्छ मनमा, बढ्छ अगाडि भन्ने खालको छ, त्यही हो।
अब हामी कुराकानीको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन।
हजुर।
बाजेले अब हाम्रो लागि समय दिनुभयो, महत्त्वपूर्ण समय दिनुभयो।
हजुर।
तपाईँ के गर्नुहुन्छ, कामहरू के गर्नुहुन्छ?
काम केही गर्नु सक्दिनँ नानी, बुढो भइयो, घरमै बस्यो, खायो, बस्यो, त्यति नै हो।
अब अन्त्यमा हाम्रो यो भिडियो हेर्नुहुने दर्शकवृन्दहरूलाई के सन्देश छोड्न चाहनुहुन्छ?
अब हेर्छ होला नि त उनीहरूले पनि।
उहाँहरूले हेर्नुहुन्छ होइन। अब मेचुको लागि कसरी अब अन्त्यमा भोट माग्दै अब हामी बिदा पनि हुन चाहन्छौँ होइन।
हजुर।
ल एकचोटि तपाईँले अब मेचुको लागि कसरी भोट मागिदिनुहुन्छ, कस्तो कस्तो अनुरोध गर्नुहुन्छ?
ल हौ दाजुभाइ दिदीबहिनी सबै, आमा बाउ, छोरा नाति, अब कता कता छन् होइन, सबैलाई नमस्कार। मेरो मेचुलाई सपोर्ट गरिदिनुहोस्, भोट दिएर जिताइदिनुहोस् भन्ने खालको त्यस्तै म चाहन्छु।
धन्यवाद छ।